Good morning guys, good morning. ल उठो उठो, ए उठो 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 उठो। ल ल ल, 5 बजीभन्दा माथि गइसक्यो। ल ल हेलो, ल ल ल ल, जानुपर्छ अब। हजुर बिहान भयो, त्यो उसले बोलाए कसले अरे? उठ उठ। सबभन्दा उठाउनु समस्या चाहिँ यसैलाई हुन्छ है। यो हाम्रो जेठो हो यो। यो अहिले 4:45 भयो। ल फटाफट अब रेडी भएर 45 मिनटमा हामी यहाँदेखि निस्किनुपर्छ। अब हामी धुन्चेबाट रुमबाट हामी निस्किँदैछौँ। माथि रेस्टुरेन्टमा गएर ब्रेकफास्ट गरेर हाम्रो ट्रेक सुरु हुन्छ अबको एक्ज्याक्ट 1 घन्टाभित्रमा, किनभने हामीलाई हल्का मेडिसिनहरू पनि किन्नुपर्ने हुन्छ। 7 बजे पसल खुल्ने हुनाले हामी 7 बजे पछि नै हाम्रो ट्रेक सुरु गर्ने डिसाइड गरेका छौँ। ब्रेकफास्ट बन्दैछ माथि, अनि ब्रेकफास्ट खाएर अनि मेडिसिनहरू लिएर मेडिसिन लिइसकेपछि अनि हामी जानेवाला छौँ। ल गाइस, सबैजना रेडी हो होइन? सबैजना रेडी हो? यो रसुवाको सदरमुकाम धुन्चे, धुन्चेबाट यो लामटाङ हिमालयन सिरिज देख्न सकिँदैछ है, नजिकै, एकदमै नजिकै। जुन हुँदै हामी गोसाइकुण्डसम्म जानेवाला छौँ। एकदमै रमणीय दृश्य बिहानको, यो बिहान अहिले 6 बजेको छ।
अब बिहानको 7 बजेको छ। हामी हिजो यस्तो थकितमा थियौँ, हामी एकदम लास्ट थकित थियौँ है हिजो। हिजो लास्ट थकित हुँदा हुँदै पनि आज उठेर हिँडिरहेछौँ हामी। बिन्सा यहाँ छिन्, प्रकाश त यहाँ हुनुहुन्छ, सर यहाँ छ। एक्सट्रिम थाकेर पनि हामी हिँडिरहेछौँ। अब यहाँ सबैले भनेअनुसार यो बाटो चाहिँ अलि
बल्ल हाम्रो ट्रेक सुरु हो। हिजो त हामी राइडिङ गर्दा मात्र थाकेको हो, अब चाहिँ जुन हाम्रो ट्रेकको थकाइ चाहिँ अब सुरुवात हुँदैछ। होटल गोसाइकुण्ड, नमस्ते गोसाइकुण्ड होटल एन्ड लजमा छौँ हामी।
एकदम राम्रो सेवा दिनुभयो उहाँहरूले।
उहाँहरूसँग बसियो। अब हाम्रो स्कुटर यहीँ राखेको छ। भोलि जे होस् हामी, भोलि होइन, 2 दिनपछि 3 दिनपछि हामी उताको ट्रेक सकेर यहीँ आएर फेरि हामी बुटोलतर्फ।
जय हिन्द।
ल तपाईँको एकदम ल, हजुरको नाम के हो?
मेरो मुक्ति नेपाली सेना।
नेपाली सेना हुनुहुन्थ्यो?
हजुर।
कहिले?
नोकरी गर्ने व्यक्ति हो।
हो र?
आनन्द।
अनि तपाईँको नाम के हो त?
धुन्चे रसुवा।
हजुरको नाम के हो त?
मेरो पवित्र स्याङ्दन।
पवित्रा। ए यो यहीँ धुन्चेमा बस्नुहुन्छ?
हजुर।
बिहान नमस्ते गोसाइकुण्ड होटलबाट हामी निस्किसकेपछि यहाँका लोकल मान्छेहरूसँग कुरा गर्दै, हाँसी मजाक गर्दै, रमाइलो गर्दै अब हामी गोसाइकुण्डको यात्रा, पैदल यात्रा सुरु गरिरहेका छौँ।
तिम्रो नाम के हो?
यस्तै बाटोमा भेट हुने सानसाना नानीहरूले लौरो बेचिरहेको देख्न सक्नुहुन्छ तपाईँ, जुन हामीलाई स्टिक जुन ट्रेकिङको लागि एकदम इम्पोर्टेन्ट हुने हुनाले हामीले यहाँदेखि यो लिएर हामी जाँदैछौँ।
सोफिया हो? लौरो बेचेको? 20 रुपियाँ हो। अनि कतिमा पर्छ हो? दुईमा हो? भेरी गुड।
खै देऊ त त्यो अरू। ल
दुईटै लिएको कि?
यो चाहिँ तिमीलाई है। ल यो चक्लेट खाऊ है।
गोसाइकुण्ड गएको?
गएको छैन एकचोटि।
गएको छैन?
जमिन।
सुन न,
थट भिडियो गर्न यसो।
को भिडियो यहाँ सुन न, म तिमीलाई तिम्रो लौरोको एकदम भाउ बढाइदिन्छु के।
भिडियो फोटो
यसरी हामीले यिनी चक्लेट्सहरू, मिठाईहरू चाहिँ होइन हामीले एकदमै धेरै हालेका छौँ होइन। यो चाहिँ अब हामीले यहाँदेखि यसरी सबैलाई बाँडेर हामी यहाँदेखि अब सुरु गर्दैछौँ।
पुग्छ? मैले त पत्याएन ल।
दाइ के रोग लागेको सन्चो हुन्छ अरे सिस्नो?
सुगर।
सुगर?
सुगर प्रेसर सबैलाई काम गर्छ यसले।
दाइ चाहिँ यहाँ सिस्नो टिप्दै हुनुहुन्छ।
मिठो सिस्नो यो तपाईँ। तपाईँहरू लाउरे बिना पुग्दैन आज। भोलि अब नभए उसमा तल बस्नु भएन नि।
सबैजनालाई नमस्ते, सबैलाई नमस्ते। ल नमस्ते। के नाम के हो तिम्रो? नाम के हो तिम्रो? नाम के हो?
खोलाबाट उकालो हो।
करिब करिब 10-15 मिनटकै वकपछि यहाँ एउटा यस्तो सुसाउने खालको खोला रहेछ। यो खोला पनि के भन्ने, खहरे भनौँ न, यो खहरेको यो अनि यो लाइटिङ पनि एकदम राम्रो भएको छ।
दामी छ।
त्यो भएको हुनाले हाम्रो यो भाइ बहिनीहरूले फोटो खिच्ने प्लान गराएर फोटो खिचेको छ।
यो राम्रो।
हामी चाहिँ अहिले यो बाटोमा हिँडिरहेका छौँ।
बाटो चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन है, अहिलेसम्म उकालो आएकै छैन, सबै ओह्रालो तेर्सो हिँडिरहेको छौँ।
यसै। अनि यहाँ प्रकाश दाईलाई चाहिँ पुरा अहिले नै एकदम प्रब्लम भइरहेको छ।
यस्तो गर्दा गर्दै हामी गोसाइकुण्डतर्फ लागिरहेका छौँ। अब सुन्नुहोस् समाचार शङ्करबाट।
धन्यवाद। यो रेस्ट गर्ने हो कि? यो कस्तो राम्रो रेस्ट गर्ने ठाउँ रहेछ, प्रतीक्षालय।
अब सुन्नुहोस् समाचार शङ्कर नेउपानेबाट।
नमस्ते।
सो हामी चाहिँ अब धुन्चेबाट हिँडेको छौँ गोसाइकुण्ड।
हिँड्दै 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 हिँड्दै।
अनि सबैजना चाहिँ फुलमा हिँड्नुभएको छ, म चाहिँ अलिकति पारो चिसो सामान हाफमा हिँडिरहेको छु। अनि प्रकाश दाइलाई चाहिँ अलिकति समस्या देखिरहेछ भन्नुभएको छ, तर हामीले मेडिसिन लिइसकेको छौँ। I hope it will work. अनि त्यही हो आजको हाम्रो प्लान चाहिँ अब सकेसम्म हामी चन्दनबारी या लौरीबिना पुग्ने हो। लौरीबिना सायद पुगिन्न होला, चन्दनबारी चाहिँ पुगेर यदि हामी लौरीबिना पुग्यौँ भने चाहिँ भोलि बिहान हामीले मजाले सनराइज हेर्न पाइन्थ्यो। अब let's see के हुन्छ आज।
ओके, अब हामी एकछिनपछि फेरि कन्टिन्यू गर्छौँ।
जे होस् एकदम हेर्दा पनि मनोरक दृश्यहरू देखिन्छ होइन, बाटोहरू सबै कुराहरू एकदम बबाल छ।
मैले व्यक्तिगत रूपमा होइन, मैले व्यक्तिगत रूपमा यो रसुवाको सांसद र यो रसुवाको जिल्लाको सबै मन्त्री तथा वडाध्यक्षदेखि लिएर सबलाई मैले एकदम उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
शङ्कर सन्तोषले के भन्दैछ अमन?
उहाँहरूको जुन यो कन्ट्रिब्युसन छ यहाँको रोडदेखि लिएर हस्पिटालिटीदेखि लिएर टुरिज्मलाई प्रमोट गर्ने कुराहरू, यसमा चाहिँ हामी एकदम सन्तुष्ट छौँ। इन्टरनल टुरिज्मको हिसाबले एक्सटर्नलले पनि अभियसली भयो, हामीले चाहिँ मन परायौँ भने चाहिँ एक्सटर्नलले अभियसली मन पराउँछन्। यही हो नेपालको विकास र उत्थान भनेको।
एकदम धन्यवाद। यो एकदमै टुरिज्मको लागि सही क्षेत्र भएको भएर एउटा मात्र रिक्वेस्ट के छ भने जुन बाटो छ नि रसुवा आउने हाइवे जुन छ त्यो चाहिँ छिटोभन्दा छिटो बनाइदिनु पर्यो है एकदम। ल बाटोमै हामी एकजना दाजुलाई भेट्यौँ, उहाँ काठमाडौँदेखि आउनुभएको छ, चारजना आउनुभयो है।
हामी चारजना एकजना केटी।
हजुर चारजना आउनुभएको छ। उहाँहरू चाहिँ जे होस् यो गोसाइकुण्डको फुल सर्किट नै ट्रेकको लागि 8-9 दिनको भनौँ है, काठमाडौँदेखि त 10 दिन नै भनौँ,
अनि तपाईँको होइन अब यसो हुन्छ प्याकेज टुरिस्टहरूको लागि चाहिँ लगभग 14 डेजको प्याकेज होला, 14-15।
काठमाडौँदेखि नै जोड्दाखेरि 14 डेजको प्याकेज छ।
हजुर 15 डेज।
ओके,
तर हामी नेपालीले त अब हिँड्ने,
तपाईँ चाहिँ आफ्नै सबै घरकै हो,
हामी घरको परिवारै हो।
घरको परिवार हो? ओके, यहाँ यसरी हामी भेट भएको छौँ। उहाँहरू चाहिँ अलि राम्रै हिँड्नु रहेछ। हामीलाई धुन्चेदेखि आउन लगभग भनौँ न 2 घन्टा नै लाग्यो, किनभने हामीले बिचमा यो लौरोहरू लिने सामानहरू लिने पनि गऱ्यौँ, अनि बाटोमा एकदमै फोटोहरू खिच्ने भिडियोहरू बनाउने पनि गऱ्यौँ। त्यसले गर्दाखेरि जे होस् यहाँहरूलाई देख्दाखेरि हामी त गोसाइकुण्ड मात्रै पुग्ने अलिकति मोटिभेट चाहिँ भएका छौँ। यहाँ चाहिँ लास्टै ठाडो उकालो रहेछ यो बाटो, त्यसले गर्दाखेरि हाम्रो बहिनीहरू स्पेसली थाकिसकेको छ, टायर्ड भइसकेको छ। ओहो, यो हाम्रो लगभग लगभग एकदम ठाडो उकालोको चलिरहेको छ। त्यसैमा हाम्रो खच्चड चाहिँ जानुभयो अगाडि, हाम्रो खच्चड चाहिँ अगाडि गइसक्नु भएको। उहाँ चाहिँ मालिक, खच्चडको मालिक हुनुहुन्छ, आफ्नो झोला बोकाउनु भएको बिचरालाई। यहाँ चाहिँ बेनिसा लास्टै खुसी हुनुहुन्छ उहाँ, आँखा पनि हेर्नुहोस्।
उहाँले मेरो झोला बोक्नुभयो।
अनि यहाँ चाहिँ अब हाम्रो अल टाइम ट्राभलर है, अनि ब्युटिफुल बोय चाहिँ त्यहाँ हुनुहुन्छ राम्ररी।
अगाडि पुगिसक्नु भएको छ। जे होस्, हामी धुन्चेबाट करिब करिब 2-3 घन्टा हिँडेपछि हामी यहाँ आइपुगेका छौँ। हामी एकदम स्लो हिँडिरहेको छौँ। यहाँ चाहिँ घरबाट बनाएको मकै खाँदै, मकै खाऊँ न अङ्कल, मकै
आज लौरी पनि आधा भन्दा नि भोलिपल्ट
खानु न, मकै खाऊँ न, मकै खाऊँ न।
मकै खाँदैछौँ हामी। यहाँ सबैजनाले मकै खाने, मकै अनि नुन है, एकदम टिपिकल नेपाली खाना भनिन्छ।
यो चाहिँ thanks for mom.
यसरी यसरी नुन र green chilli अनि सल्ट हालेर यसरी, अनि यो
Hello, thanks for mom.
हजुरकोलाई सम्झिरहँ है, मकै खाइरहँ।
गार्लिक होइन, यसरी खाइरहेको छ। अनि यो मकै यसरी घरबाट नि मम्मीले मकै भुटेर हालिदिनु भएको रहेछ होइन।
आनन्दले जानु।
अनि यसरी
त्यहाँबाट अब कति घन्टा हिँड्दै फेरि एक गएर आज त्यहाँ बस्छौँ, अनि फेरि त्यहाँबाट हिँड्दै भोलिको
बुटोलबाट, अनि हजुर कहाँबाट हुनु? विराटनगरबाट आउनुभएको रहेछ। माथि गोसाइकुण्ड माथि सूर्य कुण्डसम्म पुग्नु भएको रहेछ। उहाँहरूले हामीलाई धेरै गाइड गर्नुभएको छ। यहाँ अहिले खाना खाएर जानुहुन्छ?
नै सिधै
यसो झर्ने हो ल।
चढाउने।
अनि
मेरो साथीहरू त गोसाइकुण्डबाटै फर्केर धुन्चे पुगिसके।
त्यो गोसाइकुण्डबाट फर्केर हजुर कतिजना आउनुभएको थियो?
मेरो चाचा म उहाँसँग उहीँ भेट भएको के।
ए हो र,
अनि हामी
काठमाडौँबाट दुईजना, एउटा भाइ एउटा बहिनी आउँदै हुन्छ त्यहाँ, म एक्लै
हजुर चाहिँ एक्लै आउनुभएको?
अरू पनि एक्लै हो, सोलो हो।
हो हो, एक्लै।
म तिनजना साथीले धुन्चे
होइन, म चाहिँ
विराटनगरदेखि नै एक्लै आउनुभयो ट्रेकिङको लागि?
अहिले चाहिँ सोलो भयो।
ट्रेकिङको लागि पहिला हिँडिरहनुहुन्छ हजुर ट्रेकिङमा?
यो अहिले तल छ होइन,
पुगिसकेको थिएँ।
एक्लै नै हिँड्नुहुन्छ?
अहिले एक्लै।
वा कति राम्रो।
अहिले त बुवासँग
हजुरको नाम?
यता यता साथीहरू भेट्छ नि, जहाँ भेट्छ उहाँहरू भेट्छ सँगै आइयो।
बस्ने बुवाहरूसँग बस्छ हिजो।
साथी बनाउने हिँड्दाखेरि।
अहिले पल्टनु न होला। हामीले यहाँ एउटा हिस्ट्री काम गरेर काठमाडौँमा बुटोलदेखि
हजुरको नाम?
मेरो विनोद कुमार सुवेदी।
स्पिडमा आएको हामी।
विनोद कुमार सुवेदीजी हुनुहुन्छ। उहाँ चाहिँ एक्लै हिँडेर, एक्लै हिँड्ने बानी छ उहाँको होइन।
एउटा 12 वर्ष पुरानो,
एउटा 1200 पुरानो टिभीएस एउटा एन्टर्क, एउटा एभ्रिडे।
अहिलेसम्म जे होस् उहाँले सूर्य कुण्डसम्म एक्लै नै ट्राभल गर्नुभएको छ र यस्तै बाटोमा हिँड्दाखेरि हामी जस्तै सबै स्ट्रेन्जरहरूसँग दोस्ती गरेर होइन, जे होस्
आउँछ 12 वर्ष पुरानो हो।
अर्कोलाई 12 वर्ष पुरानो त्यही 3000 रुपियाँ सर्भिस चार्ज।
एकदम खुसी लाग्यो यहाँहरूलाई भेटेर। टिकट कटाएर आउँ र जे नि फोटो खिच्ने भयो भने हाँस्न त हाँस्छु या तिमीहरू। के छ विचार भाइ तेरो?
मेरो अहिलेसम्म एकदम राम्रो छ विचार, हौसला छ, मनोबल छ, हामी पुगेरै छाडिन्छ।
विचारको अचार बनाउँछ।
We will rock on.
हामीले चाहिँ बाटोमा दुईजना ट्रेकर्सहरूलाई भेट्यौँ है। उहाँहरू चाहिँ काठमाडौँदेखि आउनुभएको रहेछ। उहाँ सूर्य विनायक सूर्यकुण्डसम्म पुग्नु भएको रहेछ। उहाँहरूले हामीलाई धेरै गाइड गर्नुभयो, यहाँ जानुहोस्, त्यो गर्नुहोस्, यो गर्नुहोस् होइन। अनि एकदमै राम्रो रमाइलो कुराकानी भयो उहाँहरूसँग। उहाँहरूले पनि हामीलाई एकदमै मोटिभेट गर्नुभएको छ, किनभने हामी चाहिँ अब बुटोलदेखि आउँदाखेरि एल्टिट्युडको प्रब्लम त हुन्छ नै होइन। अनि तर उहाँहरू चाहिँ काठमाडौँदेखि आउनुभएको छ है। उहाँहरूलाई चाहिँ त्यति समस्या भएन भन्नुभएको छ, तर चाहिँ हामीलाई पनि सूर्यकुण्डसम्म जान चाहिँ उहाँहरूले सजेस्ट गरिरहनु भएको छ। Thank you so much तपाईँहरूलाई है। ल हजुरको नाम भनिदिनु।
मेरो चाहिँ सङ्गम हो होइन।
हजुर हजुर,
म चाहिँ पहिले पनि आएको थिएँ, बुद्ध मन्दिरसम्म पुगेर चाहिँ म चाहिँ फर्किया हो।
ओके,
अनि योपालि चाहिँ मैले चाहिँ जसरी भए पनि जान्छु भनेर चाहिँ एउटा सोच चाहिँ मेन्टालिटी बनाएर आएकोले गर्दाखेरि चाहिँ त्यस पुगेर आयो। त्यो चाहिँ लास्टै एकदम मनै हलुका भएर आएछ कि, त्यो चाहिँ खुसी लाग्यो होइन।
हजुर,
एक्सपिरियन्स सेयर गऱ्यो भने चाहिँ भनौँ न आफूले आएर गएर आएको एक्सपिरियन्स सेयर गरेर तपाईँलाई पनि रमाइलो भयो, हामीलाई पनि रमाइलो भयो कि।
ए हजुर, एकदम मोटिभेट चाहिँ हुन्छ कि हामी एकदम है। उहाँहरू गएर आइसक्नु भएको छ नि त, अनि उहाँहरू आउँदा पनि एकदम फ्रेस देखिनु भएको छ।
हजुर होइन, तपाईँहरू पनि आनन्दले पुग्नुहुन्छ, कसैको कुरा नसुन्नु, मन आनन्दले चिल पारामा जानु होइन, मजाले पुगेर आइन्छ, जो पनि पुगेर आउनु
हाम्रो त अहिले यहाँ 1 घन्टा 2 घन्टा। हजुर
यो देउराले चाहिँ कति टाइम लाग्छ?
सक्छ होइन।
हजुर।
अब अलिकति सिकनेस भन्ने कुरा हुन्छ, कसैलाई अलिकति टाउको दुख्ने हुन्छ, कसैलाई के हुन्छ, कसैलाई बमिट आउने जस्तो हुन्छ।
1.5 घन्टा लाग्छ होला, उकालो छ नि त।
त्यो भयो भने चाहिँ अलिकति तल आएर चाहिँ एकछिन रेस्ट गर्नु होला होइन, माथि जान नखोज्नु त्यो भयो।
मोनालिसा कस्तो फिल गर्दै हुनुहुन्छ हजुर?
डर लाग्यो।
यो चौरी हो, यो दुध दिने हो कि दुध दिने हो? ओहो, कतादेखि लिएर आउनुभयो त?
हो र? तपाईँहरू त मस्त खुकुर लिएर है, यहीँको बासिन्दा हो तपाईँ? स्या स्या पनि भएको छैन, केही भएको छैन, स्या स्या पनि भएको छैन, केही भएको छैन। वा दिनदिनै बाटो हिँड्ने।
भिज्यो भने त बा।
अहिले चाहिँ हामी बिचमै छौँ बाटोमा, ओत पनि छैन, पानी पनि पऱ्यो अनि सानो सानो असिना पनि झरिरहेको छ, हेलस्टोम। जे होस् हामी यसरी चाहिँ रुखको माथि रुख छ, तल चाहिँ हामी अलिकति आफूलाई बचावमा छौँ। ट्राभलमा हिँड्दाखेरि जे पनि हुनसक्छ भन्ने थियो है, हुने रहेछ यहाँ पनि। अब यो बर्खाको मौसम त होइन र पनि पानी चाहिँ एकदम भनौँ न अपसडन पानी पऱ्यो। हामी ट्राभलमा हिँड्दाखेरि सबै कुराहरू चाहिँ प्रिपेयर गरेर हिँड्नुपर्ने रहेछ भन्ने पनि हामीले सिक्यौँ है।
मसँग
देउराली 2625 को एल्टिट्युडमा छ, 2625 को एल्टिट्युडमा देउराली होटल एन्ड लज भन्ने ठाउँमा हामी आइपुगेका छौँ। यहाँदेखि धिम्सा 2 घन्टा लाग्ने रहेछ हामीलाई ट्रेक गर्दाखेरि। अनि जे होस् यसरी आइयो। हाम्रो यहाँ भरिया दाई चाहिँ अगाडि आएर बस्नु भएको रहेछ। भरिया दाई रे यहाँ के छ भरिया दाई तपाईँको खबर कस्तो? भारी बोकाइमा के छ तपाईँको विचार?
ठिकै छ, मलाई बोके जस्तो भएन।
हो र? अनि बोके जस्तो भएको छैन उहाँले चाहिँ बिचरा उहाँ मालिकिनी चाहिँ तल आउँदै हुनुहुन्छ, उहाँको चाहिँ भारी बोकेर यहाँ आएर बसिसक्नु भएको छ।
मैले आएर तात पनि खाइसकेँ।
ऊ चाहिँ हाम्रो भाइ हो। बाटोमा चाहिँ उसले चाहिँ डबल ब्याग बोकेर आएको भएको भएर, डबल ब्याग बोकेर पनि आधा घन्टा पहिल्यै हामीभन्दा माथि आएको भएर उसलाई चाहिँ भरिया नै नाम राखिदिउँ। बाटोमा पनि बिचरा अरूहरूले पनि भरिया दाई माथि तपाईँको भरिया दाईले त्यो दुईवटा झोला बोकेको तपाईँको हो रे के तल त्यो दुईवटा गएको थियो नि माथि, माथिसम्म सूर्य कुण्ड पुगेर आएको रे तिनीहरूले।
आधा घन्टा भयो। कसले भनेको? को भरि दाइले?
माथि एकजना दाई भरिया दाई हो तपाईँको रे।
ए
अलमोस्ट हामी देउरालीबाट करिब करिब 1 घन्टा हिँडेर हामी यो ठाउँ पुगेका छौँ। यहाँबाट हाम्रो अब खाना खाने ठाउँ 10-15 मिनटमा चाहिँ हामी खाना खाने गन्तव्य धाम्सी होइन, धाम्सी हो कि धुम्सी अरे, धुम्सा, धिम्सा, धिम्सा भन्ने ठाउँमा पुग्दैछौँ। यहाँ सबैजना आएर एकछिन रेस्ट गर्दै हुनुहुन्छ। उहाँहरू पनि कोही यतैबाट हुन्छ, कोही काठमाडौँबाट आउनु भएको छ। जे होस् बाटोमा अप्स एन्ड डाउन तलमाथि हामीले भेटेकै छौँ उहाँहरूलाई।
यता हाम्रो ससुराबाहरूलाई बिचमा राखिदिनुहोस्। हेलो हेलो, उहाँ चाहिँ हाम्रो ससुराबाहरू हुनुहुन्छ।
ल यहाँ आएर यहीँ आएर बनाउनु भएको होइन, यहाँ आएर उहाँहरूले ससुरा बा पनि बनाइसक्नु भएको छ।
छोरा भेटेन, ससुरा भेट्यो, छोरा भेटेन फेरि।
छोरा छैन अरे, अब उहाँ पहिला छोरा ससुरा बाले छोरा खोज्नुपर्ने भयो।
जन्माउने
छोरा बन्न कोही तयार छ? जे होस् रमाइलो रमाइलो हुँदैछ। हाम्रो खाना खाने गन्तव्यमा पुगिसकेका छौँ। त्यहाँ माथि चाहिँ हामीले खाने हो। यहाँ चाहिँ अब मौसम यस्तो पानी पर्नु भनेको गुड लक रे, पानी पनि परिरहेछ, एकदम सानसानो असिना पनि परिरहेको थियो। गुड लक रे होइन, यस्तै पोजिटिभ भाइब्स लिएरै हिँडिरहेको छौँ हामी होइन। अनि जे होस् रमाइलो छ। अब रमाइलो गर्न आएको, ट्रेकै गर्न आएको, दुःख पाउनै आएको होइन। अनि यसैलाई चाहिँ रमाइलो, दुःखलाई नै रमाइलो मान्ने भएको भएर हामीले चाहिँ यहाँ। अनि अब विष्णु यहाँसम्मको बेनिसा यहाँसम्मको यात्रा कस्तो भयो, कस्तो रहिरहेछ?
त्यस्तै
रुम्के हाँसौँ रुम्के हाँसौँ जस्तो भएको छ हो।
भएन, भएको छैन।
नढाँट न, किन ढाँट्नु भएन भनेर ढाँट्यो नि केही छैन, तेरो के छ?
त्यसो रुम्की हाँसौँ त भएन।
यहाँसम्मको यात्रा मेरो कुरामा चाहिँ नि कुनै कुनै ठाउँमा स्टेप उकालो थियो र हल्का गाह्रो भइरहेको थियो। अब हामी खाना खाने ठाउँमा आइसकेको छौँ र अहिलेको वेदर प्रेडिक्सन अनुसार त्यहाँ हेर्न सक्नुहुन्छ हजुरले, एक्सट्रिम भइरहेछ। जहाँसम्म लाग्छ हामी आज बसेर हाम्रो भोलिको यात्रा चाहिँ नि हल्का एक्सट्रिम हुन्छ होला। त्यो स्नो पनि देख्न सकिन्छ, यहीँ तलैसम्म परेको छ आज चाहिँ।
स्नो पनि देख्न सकिन्छ त्यहाँ है। यही नै पहाड रहेछ अलिकति।
त्यो भनेको पुरै भनेको रकी माउन्टेन, हामी त्यहाँ ऊ त्यहाँ हो चोलाङपाती, त्यहाँदेखि चाहिँ नि पुरै रकी, हामी त्यहाँ केही हरियाली पनि छैन।
शङ्करलाई हेर्नु त्यहाँ, शङ्कर त्यहाँ पुगेर नि तल आउनु भएको जाऊँ है।
अनि मोनालिसा तपाईँ कस्तो रहेछ तपाईँको?
हजुर, मलाई चाहिँ एकदमै गाह्रो भइरहेछ हिँड्न। जानु पनि मन छ, फेरि फर्किनु पनि मन छैन।
नपुग्यो भने बिचबाट फर्क्यो भने पापी हुन्छ भनेर लिएर आएको छ।
भनेपछि हजुरलाई चाहिँ एकदम रुम्की आश्रम जस्तै भएको छ।
रुम्की आश्रम चाहिँ नै बिस्तारै हिँड्नुपर्ने चाहिँ छ।
बिस्तारै हिँड्नु।
हतार गरेर के नै गर्नु छ र?
त्यही होइन। ठिक छ, अब आइयो खाना खाने। जे होस्, शङ्कर सबभन्दा पहिला आएर यहाँ खानाको अर्डर दिइसकेको भाइ है। जे होस्, उसले चाहिँ कस्तो रह्यो? एक्लै हिँड्नको मजा छ?
एक्लै के भने मलाई गीत बजाएर हिँड्दा थिएँ, अब ठिकै हो। मलाई चाहिँ हिँड्न रमाइलो लाग्छ। पछाडि हिँड्यो भने चाहिँ धेरै थकाइ लाग्छ, अगाडि हिँड्नु चाहिँ लाग्दैन।
ओके। धिम्सा 3007 मिटरको एल्टिट्युडमा छौँ हामी। अब यहाँदेखि माथि सिङ गोम्पा, 1 घन्टा माथि सिङ गोम्पा भन्ने छ, तर हामीले यहाँदेखि खाना खान्छौँ, खाना खाएपछि मात्रै हामी माथि चढ्नेछौँ। ल।
म चाहिँ शङ्करजी अनि प्रकाश सर आउँदै हुनुहुन्छ।
ए चन्दनबारी,
हामी चाहिँ ठ्याक्क चन्दनबारीमा आइयो। यी
ए चन्दनबारी त
हजुर देख्न सक्नुहुन्छ।
ल म हिँड्छु है चन्दनबारीमा।
हाई सरोज।
ल ल
आज म चाहिँ सेकेन्ड भएँ हाम्रो ग्रुपमा हिँडेर।
सुन्नु त, यहाँ बसिन्न यो चन्दनबारीमा, एकछिन पनि बसिन्न, हिँडिरहने हो। यो म यही स्पिडमा हिँड्ने मजाले।
केही भन्नु छ?
खाना खाइसकेपछि त्यति हेभी खाना नखानु पर्ने रहेछ, अलिकति पेटमा स्पेस चाहिँ राख्नुपर्ने रहेछ, किनभने खाना खाए लगत्तै हामीले 10 मिनटकै पनि ग्याप नदिकन हामी हिँड्यौँ। त्यसले गर्दाखेरि हामीलाई अलिकति असर पार्यो। तर बाटो भने जति तल थियो त्यस्तो अप्ठ्यारो होइन। अब चन्दनबारी आइपुगेका छौँ।
हजुरहरूलाई गाह्रो हुने भनेको तल धिमसासम्म आउँदा मात्र हो, त्यहाँबाट चाहिँ लौरी विनायकसम्म ठिक छ बाटो, त्यहाँदेखि गएकै छैन।
जे होस्, अब चाहिँ होप चाहिँ होइन, जति तल हामी थाकेर त्यस्तो भएको थियो त्यस्तो चाहिँ भएको छैन अब हामीलाई, किनभने हामीले अलरेडी यसको आदत परिसक्यो हामीलाई, यसको अनुभव होइन, यो एल्टिट्युडको अनुभव भइसक्यो हामीलाई।
हो।
अब हाम्रो ब्लड पनि बिस्तारै त्यही अनुसार खेल्दैछ। अनि जे होस्, हामी चाहिँ आफ्नो गन्तव्यमा भन्दा माथि सूर्यकुण्डसम्म पुगिन्छ। होस् भनौँ न, जुन हिसाबले हामी एबिसीको प्लान बनाएको थियौँ अनि एबिसी बन्द भएको भएर यहाँ आउँदाखेरि यहाँ चाहिँ इजी ट्रेकको रूपमा हामीले लिएका थियौँ, तर एबिसी जाने जुन ट्र्याक छ त्यो ट्र्याक चाहिँ त्यति हाई एल्टिट्युडमा पर्दैन होला, त्यही भएर ब्रिदिङमा चाहिँ प्रब्लम आउँदैन होला जहाँसम्म है। अनि हामीलाई चाहिँ स्टार्टिङमा भनौँ न, खाना खानुभन्दा अगाडि नै ब्रिदिङको र हिँड्न एकदमै गाह्रो भइरहेको थियो। अहिले चाहिँ त्यस्तो गाह्रो पनि भएको छैन भनौँ न, जति पहिला भएको थियो, तर सजिलो भनेर त्यस्तो सजिलो पनि छैन। अनि चन्दनबारी चाहिँ एकदमै फराकिलो फाँट भएको हुनाले यसलाई बारी पनि भनिएको होला। यहाँ चाहिँ यसरी यहाँ यो
ए हेर्नु न, के भन्छ यसलाई,
हर्स डोमेस्टिकेट गरिएको छ होइन।
कस्तो राम्रो होटल।
अनि यो घोडाहरू चाहिँ
सामान
यहाँदेखि सामान प्लस मान्छेहरूको लागि पनि युज गरिन्छ। तर जे होस्, यो ठाउँ चाहिँ अलिकति भनौँ न बस्ने जस्तो ठाउँ रहेछ है।
नै बस्यो अब।
यहाँ बस्ती पनि धेरै रहेछन्, होटलहरू पनि धेरै रहेछन् चन्दनबारीमा होइन। राम्रो राम्रो होटल गेस्ट हाउसहरू पनि रहेछन् यहाँ। चन्दनबारी कतिको एल्टिट्युडमा रहेछ भन्ने कुरा चाहिँ मैले एक्ज्याक्ट तपाईँहरूलाई म एकछिनमा बताउँछु।
भ्लगमा हेरेको हामीले यो होइन होटल।
ओके, 3250 है, 3250को उचाइमा रहेको छ
सुन्नु न, हामीले भ्लगमा हेरेको होटल यही होइन र?
चन्दनबारी। अनि
हो है।
यहाँ चाहिँ cheese factory, cheese production centre छ है, डेरी डेभलपमेन्ट प्रोडक्सन। यो चिजहरू चाहिँ सबै याक मिल्कबाट होइन बन्ने हुनाले हामी फर्किँदाखेरि यो चिज फ्याक्ट्रीलाई भ्रमण गर्ने, भिजिट गर्ने प्लान पनि बनाएका छौँ। हेरौँ कस्तो हुन्छ है त। यो चन्दनबारीको स्पेसल एकदमै रमणीय भ्यू पछि हामी अब चन्दनबारी छोडेर हामी चोलाङपाटीतिर लागिरहेका छौँ। जे होस्, यो ठाउँ चाहिँ एकदमै रमाइलो लाग्यो मलाई, किनभने यहाँ चाहिँ एकदमै फाँट छ अनि धेरै धेरै होटल गेस्ट हाउसहरू छन् होइन। यो ठाउँ चाहिँ एकदम बजार जस्तै लाग्यो मलाई।
आँखाको जतिको मेगा पिक्सल भएको यो फोटो कति दामी आउँथ्यो। आँखाको जस्तो मेगा पिक्सल भएको भयो कि यो फोटो।
सही। अब रात पर्न थालिसकेको छ। जे होस्, हामी चाहिँ एकदम बिस्तारै बिस्तारै हिँडिरहेका छौँ होइन। राति भए पनि हामी एकदमै टाइम कन्ज्युम गरेर बिस्तारै बिस्तारै हिँडिरहेका छौँ। यो मौसम चाहिँ एकदम सही लागेर भने यहाँ। वेल गाइज, एकदमै थकाइ अनि अँध्यारो भएको हुनाले हामीले रातिमा चाहिँ त्यति भ्लग बनाएनौँ। हामी डाइरेक्ट होटल तिब्बत भ्यूमा चाहिँ आइसकेका छौँ। अनि होटल तिब्बत भ्यूमा हामी आज बस्नेछौँ। यो चाहिँ चोलाङपाटी भन्ने ठाउँमा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो टिमहरू यसरी आगो तापेर बसिरहनु भएको छ सबैजना। यहाँ चाहिँ एकदम रमाइलो परिवार हुनुहुन्छ यहाँहरू। धुन्चे अनि काठमाडौँबाट आउनु भएको थियो। अनि हाम्रो भाइहरू बहिनीहरू पनि एकदम रिल्याक्स पारामा केही पनि नचपाउँदै है, नचपाउँदै।
त्यो चाहिँ बुझेन मैले There is provision of light to use WiFi भनेको के रहेछ त्यो भनेको?
अनि के अरे के
There is provision of light to use WiFi भनेको हामीले ल्याएको पकेट वाइफाईले लाइट पाउँछ, इलेक्ट्रिसिटी पाउँछ भनेको।
समथिङ। अब म तपाईँहरूलाई लिएर जान्छु किचनतिर। हाम्रो यहाँ किचनमा धमाधम कसिएर खाना बनाउँदै हुनुहुन्छ एकदमै। यहाँ हाम्रो विशालजी, हामीले विशालजी यहाँ भेट्यौँ, दोस्ती गऱ्यौँ। त्यसपछि यहाँ चाहिँ छेचेन हो,
भ्लग बनाइरहेको हो।
छेचेन। अनि यहाँ हाम्रो के अरे श्वेताले चाहिँ सिज मेकिङ थुक्पा है, रियली नाइस थुक्पा यता। अनि she is really keen to cooking guys, so follow her, इन्स्टाग्राममा फलो गर्नु। मैले चाहिँ लिङ्क तल उसमा दिन्छु होइन। अनि भन्दाखेरि अहिले बुटोलदेखि यहाँ आएपछि हामीलाई चाहिँ अर्कै फ्यामिली मिले जस्तो भयो कि, मतलब आफ्नै परिवार नै यहाँ यो छोलाङपाटीमा मिले पाए जस्तो भयो। उहाँहरूले यस्तो घरमा पकाए जस्तै खाना पकाउँदै हुनुहुन्छ हाम्रो लागि है। हाम्रो दाजु उता मिठो मिठो पकाउनुहुन्छ। ऊ के पिस्दै हुनुहुन्छ तपाईँले? के पिस्दै हुनुहुन्छ? के पिस्नु भएको छ? ओ टिमुर पिस्नु भएको छ। अनि तपाईँले के यो आलु फ्राई गराउनु लाग्नुभएको? ओहो।
धुन्चेबाट करिब करिब 12 घन्टा हिँडिसकेपछि हामी चोलाङपाटी आयौँ। चोलाङपाटी आउँदासम्म हामीले बाटोमा विभिन्न अरू पैदल यात्रीहरूसँग पनि चिनजान गऱ्यौँ, उहाँहरूलाई पनि साथी बनायौँ। हामी हाम्रो ग्रुप 6जना मात्रै नभएर हामी ठुलो ग्रुप भइसकेको थियो। अब डे 2 सकिसकेको छ। अब डे 3मा झन् माथि गोसाइकुण्डको सम्पूर्ण डिटेल लिएर आउने नै छौँ। Till then bye bye, stay safe.
स्याहाँ स्याहाँ गर्दै आयो नि, अब कसरी आयो?